हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईलाई मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि यो भिडियोमा चाहिँ म तपाईलाई रिफ्रेस हुनको लागि एउटा नयाँ ठाउँ लिएर जाँदैछु, दमकको भाइरल ठाउँ। अनि अफिस छुट्टी भएर म पनि यसो हावा खान निस्किरहेको छु। ल त्यहाँ हेर्नु न साथीहरू, तिन तिनजना एउटा बाइकमा हेर्दाखेरि त्यो कुनै एचएसए चाहिँ के पढ्ने जस्ता छन् विद्यार्थी। अब पढे लेखेकाहरूले यसरी ट्राफिक नियम मिचेपछि अब कसको के लाग्छ र नि त साथीहरू। अब के भन्दै थिएँ भने मेरो पनि अफिस सकेर यो बेलुकाको टाइममा चाहिँ यसो फ्रेस हुनको लागि म बाहिर निस्किरहेको छु। अनि फ्रेस हुन निस्किँदा चाहिँ तपाईँहरूलाई पनि म फ्रेस हुन चाहिँ यो म जुन ठाउँमा गइरहेको छु त्यो ठाउँको बारेमा चाहिँ यसो देखाउँ भनेर चाहिँ यो गोप्रो चाहिँ अन गरेर म हिँडिरहेको छु यो चिया बगानको बाटो हुँदै होइन। अनि साथीहरू, अहिले म जुन ठाउँमा जाँदैछु त्यहाँ हेर न केटाहरू, हेर तिन तिनजना एउटा बाइकमा यस्तो हुइकिरहेछन्। अब पढे लेखेका मान्छेहरूले नै, अब युवाहरूले नै यस्तो गरेपछि अरूले के गर्लान् त। अब यो यस्तालाई चाहिँ के भन्नु र यार साथीहरू, यस्तो खालको हरकत चाहिँ तपाईँहरू नगर्नु होला होइन। एउटा पढे लेखेको मान्छेहरूको बुद्धि त्यस्तो हुँदैन, तिनीहरू पक्कै पनि अब के भन्ने, अब धेर पढेर चाहिँ अब कि खै केमा पढे भने जस्तो त्यस्तै त्यस्तै मिलाएर बुझ्नु होला। आजभोलिको यो सिजनमा चाहिँ होइन शिरीषको फुलहरू फुलेर चट्टसँगले दामी देखिरहेछ। अघि पनि त्यहाँनिर कटिसक्यो, देख्नुभयो होला। अनि साथीहरू, यो बेलुकाको टाइममा चाहिँ म तपाईँहरूलाई दमकको चाहिँ लास्ट इयर एकदम भाइरल भएको ठाउँ लिएर जाँदैछु। योपालि कस्तो के छ थाहा छैन होइन, म तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा लिएर जाँदैछु। यसो त्यहाँनिर अब टिकटक चटकेहरूको चाहिँ त्यहाँ चटक पनि देखिन्छ, हामी त्यहाँ गएर हेर्नेछौँ। लास्ट इयर चाहिँ एकदमै बवाल, एकदमै भाइरल भइरहेको थियो। त्यहाँनिर केटाहरू फोटो खिच्दै थियो, अघि देख्नुभएको भएन, जहाँ पनि टिकटक स्टारै टिकटक स्टार। अनि अब यो गाडी हेर्नु नि कस्तो मिचेर ल्याएको छ है। अब उता सफारीले फेरि बाटो छोड्दैन। यो रोड चाहिँ एकदमै सानो भइसक्यो, हाम्रो यो नेसनल हाइवे अरे, तर एकदमै सानो भइसक्यो। दिन प्रतिदिन अब गाडीको चाप चाहिँ बढिरहेछ। अनि एसियन हाइवेमा सँग चाहिँ जोड्ने भनेर यो हाम्रो महेन्द्र हाइवेको चाहिँ दायाँ बायाँ भएको रुखहरू काटेर चाहिँ अब फडानी गर्दैछन्। अलिक पर चिया बगानतिर चाहिँ त्यहाँ काटी पनि सक्यो, यो एरियामा चाहिँ अब काट्न बाँकी छ। अब कहिलेदेखि काम सुरु हुने हो त्यो चाहिँ थाहा छैन, तर गाडीहरू चाहिँ एकदमै भिड छ। खास गरी बेलुकाको समयमा चाहिँ यो हाइवे एकदम भिड हुन्छ। त्यसैले तपाईँहरू यात्रा गर्दा अलिक सम्हालेर एकदम सचेत भएर गर्नुहोला, अप्ठ्यारो ठाउँमा ओभरटेक नगर्नुहोला। अनि त्यस्तै हो साथीहरू। अब के भन्ने तपाईँहरूलाई होइन, अब लास्ट इयर चाहिँ जुन ठाउँमा म जाँदैछु होइन, जुन ठाउँमा चाहिँ म जाँदैछु त्यो चाहिँ लास्ट इयर चाहिँ एकदमै भाइरल भएको, त्यहाँनिर टिकटकेहरूको पुरै त्यहाँ भेला हुन्थ्यो। अब त्यतिखेर त टिकटक पनि थियो होइन, तपाईँहरूलाई थाहा छँदैछ। योपालि अब टिकटक बन्द छ। अब त्यो ठाउँको बारेमा चाहिँ अब के कस्तो छ म पनि गएको छुइनँ, अब पहिलाको जस्तै छ कि भनेर चाहिँ म अहिले त्यहाँनिर गइरहेको छु। यसो आफूलाई पनि रिफ्रेस बनाऊँ भनेर, अनि तपाईँहरूलाई पनि रिफ्रेस बनाउनु पऱ्यो भनेर। के कस्तो हुन्छ साथीहरू त्यहाँ गएर हामी हेर्नेछौँ। अनि तपाईँलाई भिडियो कस्तो लाग्छ होइन, मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। अब यस्तै यस्तै हो, प्रोफेसनल भ्लगर त होइन म होइन, तर पनि अब यसो फ्री टाइममा चाहिँ आफ्नो मेमोरीको लागि चाहिँ भिडियो रेकर्ड गरौँ न भनेर चाहिँ म हेलमेटमा क्यामेरा राखेर चाहिँ यसरी जाँदैछु। अनि यो दायाँ बायाँतिर अब देख्न सक्नुहुन्छ, यता चाहिँ रुख एकदम क्लियर गरिसकेको छ रोड विभागहरूले। अब यो चाहिँ एसियन हाइवेमा चाहिँ जोडिने भएर रोडलाई चाहिँ बढाउने क्रम जारी छ। अब यो रुखहरू काटेर चाहिँ गर्मीमा अलिकति प्रब्लम त छ, तर पनि अब रुख काटेर देश विकास हुन्छ भने अब त्यो पनि गर्न चाहिँ पछि हट्नु भएन भन्ने कुरा राख्दै चाहिँ अब हामी अगाडि बढ्नेछौँ। अनि साथीहरू, यो रोडको दायाँ बायाँ चाहिँ अब यो गर्मीको सिजन छ होइन, उखुको जुस बेच्ने स्टलहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरू को कोलाई चाहिँ उखुको जुस मनपर्छ है, अब मनपर्छ भने तल कमेन्टमा लेख्नुहोला। मेरो चाहिँ एकदम फेभरेट हो। मलाई चाहिँ फेरि त्यो एकदम प्योर जुस मनपर्छ, त्यो के भन्छ नुन के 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 नहालेको एकदम प्योर उखु पेलेर त्यो जुस निस्किने, त्यो मात्रै चाहिँ मेरो चाहिँ फेभरेट है साथीहरू। अब साथीहरू त्यहाँ अगाडि चाहिँ ट्याक्क भाटभटेनी आइसक्यो होइन, देख्न सक्नुहुन्छ। यो भाटभटेनी खुलेदेखि साना साना किराना पसलहरूलाई चाहिँ एकदमै सखावै पारेको छ यसले।
अनि जो मान्छेहरू पनि सपिङ गर्नको लागि घुम्नको लागि भने भाटभटेनी नै आउँछन्। यहाँनिर अब केटाकेटीहरूसँग आउँदाखेरि होइन घुमघाम पनि हुन्छ, अब सपिङ पनि हुन्छ, एकै ठाउँमा सबै हुन्छ भनेर चाहिँ अब आउनुहुन्छ। तर यसले गर्दाखेरि सानसाना किराना पसल, साना साना घुम्तीहरूलाई चाहिँ एकदमै सखाप पारेको छ। अनि सफारीवालाहरूले राम्रो दाम कमाइरहेछन्। अनि यसले गर्दाखेरि तल त्यहाँ छाप्रोका त्यो पसलहरू पनि राम्रो चलिरहेछ, तर उता किराना पसलहरूलाई चाहिँ रुवाइरहेछ। अब कुरा त्यस्तै हो साथीहरू। अब हामी जुन त्यो भाइरल ठाउँ भनेको त्यो ठाउँमा जानको लागि चाहिँ लगभग लगभग आइसकेको छौँ। अब त्यो ठाउँ जाने चाहिँ चिया दोकान कि चिया पसल के भन्छ यो ठाउँलाई, साथीहरू तपाईँले यो ठाउँको नाम याद छ भने तल कमेन्ट गर्नु होला। मलाई चाहिँ चिया दोकान जस्तो लाग्छ, म चाहिँ जहिले यहाँ कन्फ्युज हुन्छु चिया पसल कि चिया दोकान के हो। यहाँबाट चाहिँ टक्क यो बाटो सिधै तल जाने हो अनि बाटैमै छ। लास्ट इयर को को आउनु भएको थियो यो ठाउँमा, आउनेहरूलाई थाहा छ होला, दमकलाई प्रायः थाहा हुनसक्छ यो ठाउँ, अब उर्लाबारीकोलाई पनि थाहा हुनसक्छ होइन। पोहोर चाहिँ ओभरै भिड थियो। अब यो पालि चाहिँ कस्तो के छ केही थाहा छैन हामीलाई होइन। फेसबुकतिर पनि त्यस्तो पोस्टहरू चाहिँ देखेको छुइनँ। अनि पानी पनि नपरेको धेरै भइरहेछ होइन राम्ररी। अब त्यसले गर्दा पनि केही अब पहिलाको जस्तो चाहिँ अलिक भाइरल हुन सकेन कि जस्तो लागिरहेछ मलाई। अब हेर्दै जाउँ साथीहरू, यो बाटो अब नछोडिकन सिधै जाने, ठ्याक्क बाटोमै मान्छेहरूको भिडभाड देख्न सकिन्छ। जहाँनिर चाहिँ भिडभाड हुन्छ त्यहीँनिर चाहिँ हो भनेर हामीले गेस गर्नु पर्यो है त साथीहरू। ल सिधै तल जाउँ अब। अनि यो रोडमा जब हामी हिँड्छौँ नि, हाइवेलाई छोडेर यो रोडमा आयौँ भने चाहिँ यहाँको हावा चाहिँ चिसो हुन्छ क्या। अब किनभने यसको यो राइट साइडतिर चाहिँ बगान छ होइन, अनि लेफ्ट साइडतिर पनि बगान त अलिक तलबाट सुरु हुन्छ, तर यो एरियातिर खुल्ला भएको कारणले चिसो हावा आउँछ। अनि बेलुकाको टाइममा चाहिँ तपाईँहरू यसो रिफ्रेस हुन मन लाग्छ भने चाहिँ यो बाटो सरर आउनुभयो भने पनि एकदम फ्रेस फिल हुन्छ, चिसो हावा हुन्छ है साथीहरू। अब म चाहिँ अब धेरै पछि, लगभग एक वर्षपछि नै यो बाटो अहिले हिँड्दैछु। पहिला पहिला चाहिँ हिँडिन्थ्यो, अब अहिले चाहिँ अब फर्स्टचोटि यहाँनिर आउँदैछु, यो सालको चाहिँ फर्स्टचोटि आउँदैछु है त। बाटो चाहिँ मलाई सही लाग्छ। अब यहाँबाट चाहिँ दायाँ बायाँ दुईतिरैतिर चाहिँ चिया बगान सुरु भइसकेको छ। अब साथीहरू अब जुन डेस्टिनेसन भन्ने थियो, जुन ठाउँ हो त्यो चाहिँ आइपुग्यो। यो यही रोडसँगै टच भएको छ। यताको यो राइट साइडतिर यो रुखै रुख छ नि हो, यहाँनिर चटपटेवाला पनि हुनुहुन्छ, चटपटे बेच्ने दिदी। तर यो ठाउँमा यो पालि चाहिँ अब त्यस्तो भिडभाड केही देखिँदैन, मान्छेहरू पनि छैनन्। जुन यो रुख छ नि त्यो परको राइट साइडको रुख, त्यो रुख चाहिँ सबै त्यो फुलले, पर्पल कलरको फुलले चाहिँ मजाले छेकेको हुन्थ्यो, मजाले फुल फुलेको हुन्थ्यो। तर यो पालि त एउटै फुल छैन रहेछ, यो कस्तो खत्तमै भएछ यार। त्यो परको रुख चाहिँ पुरै पर्पल कलरको फुलले मजाले छेकेको हुन्थ्यो, मजाले फुलेको हुन्थ्यो। यहाँनिर टिकटक बनाउनेहरूको भिड हुन्थ्यो। तर यो पालि त एउटा मान्छे छैनन्, फुल पनि छैन। सायद गर्मी अत्याधिक भएर होला राम्ररी फुल अब फुल्न सकेन, त्यसले गर्दा नि यहाँनिर अहिले केही मान्छेहरू छैनन्। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, लास्ट इयर एकदम भाइरल भएको ठाउँ हो यो हाम्रो नेपालमा। फुल फुलो होइन, नयाँ रोड, अब के भन्ने, अब त्यस नयाँ पुल, यिनीहरू त एकदम छिटो भाइरल हुन्छ टिकटकमा। लास्ट इयर चाहिँ एकदम भाइरल भएको ठाउँ आज चाहिँ यो समयमा यो पालि चाहिँ त्यस्तो भाइरल भएन छ, फुलै फुलेको छैन यहाँनिर, बिजोग भएछ, टिकटकीहरूलाई चाहिँ बिजोग भएछ। हुन त अब योपालि टिकटक पनि अब बन्द नै छ होइन, वर्ल्डलिङ्कको टिकटक बाहेक वर्ल्डलिङ्कले मात्रै टिकटक चलाएको छैन होइन, अरू इन्टरनेटमा चाहिँ टिकटक राम्रोसँग चल्छ भन्ने मैले सुनेको थिएँ मेरो साथीभाइहरूबाट होइन। अब म पनि वर्ल्डलिङ्कै युज गर्छु। अब तर यो पालि चाहिँ छैन रहेछ, यहाँ फुलहरू एउटै छैन। यहाँनिर चटपटे बनाउने दिदी पनि बिचरा एक्लै पर्खेर बसिरहनु भएको छ, मान्छेहरूको केही भिड छैन। त्यसैले साथीहरू अब हामी यो कोही नभएको ठाउँमा किन बस्ने भनेर म चाहिँ चट्ट फर्किँदैछु। यस्तै नै छ साथीहरू। अब लास्ट इयर ऊ त्यहाँ पर चाहिँ भाइहरू पुरा फोटो खिच्दैछन्। जस यो फुच्चीहरूलाई चाहिँ अहिले त्यस्तै नै हो होइन, यो उमेरै त्यस्तै हो साथीहरू। अब मान्छेहरू कोही थिएन, अब एक्लै के बस्नु भनेर म पनि घरतिर लागेँ। अब तपाईँहरूलाई एकदम राम्रै ठाउँ देखाउन खोजेको, तर अब अनलक्की भन्नु कि के भन्नु होइन, अब पहिलाको जस्तो भएन। ऊ त्यो रुखमा फुलेको फुल त्यस्तै त्यस्तै खालको फुल थियो, तर मजाले फुल्थ्यो क्या, दामी देखिन्थ्यो। यसपालि त फुलै छैन रहेछ साथीहरू। अब के भन्ने, ढाँटेको जस्तो भयो होइन। अब मैले ढाँटेको चाहिँ होइन। अब लास्ट इयर को को आउनु भएको थियो उहाँहरूलाई थाहा छ यो ठाउँ कस्तो भाइरल भएको थियो भन्ने कुरा। आउनु अब नआएको मान्छेहरूलाई चाहिँ अब आउनु नभ्याउने हुनुहुन्थ्यो जो जो लास्ट इयर थियो उहाँहरूलाई चाहिँ अब थाहा नहुन सक्छ साथीहरू। अब भिडियो यस्तै यस्तै भयो, तपाईँलाई म अर्कोचोटि चाहिँ अर्को ठाउँ लिएर जाने कोसिस गर्नेछु। अब तबसम्मको लागि चाहिँ अब यो भिडियोबाट चाहिँ म बिदा लिन्छु।
भिडियो हेर्नुभयो होला भन्ने आशा छ। मन पर्यो भने लाइक गर्नुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्टमा लेख्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि भिडियो के कस्तो भयो, अब यस्तै हो, म चाहिँ प्रोफेसनल भ्लगर चाहिँ होइन, अब जस्तो भए पनि यस्तै छ साथीहरू। हस् त, बाई बाई।